थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम डेरी दर्पणमा म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। नेपाली हिन्दू संस्कारमा गाईको उच्च स्थान रहेको छ। गाईको दुध गहुँत अति पवित्र मानिन्छ। आजभोलि व्यावसायिक रूपमै गाई पालन गर्नेहरू प्रशस्त भेटिन्छन्। आज हामी जर्सी गाई सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। जर्सी गाई बढी दुध उत्पादनका लागि प्रचलित छ। जर्सी गाईबाट मनग्गे आम्दानी लिन सकिने भएकै कारण पशु तथा कृषि व्यवसायीहरूको रोजाइमा जर्सी गाई प्राथमिकतामा परेको देखिन्छ। हेरौँ अबको प्रस्तुतिमा संवाददाता रितेश पोखरेलले तयार पार्नु भएको जर्सी गाई सम्बन्धी यो जानकारीमूलक रिपोर्ट। नेपाली संस्कृतिमा गाईको उच्च स्थान रहेको छ। आजकाल नेपालमा पनि विदेशी गाईहरू निकै प्रचलित बन्दै गइरहेको छ। त्यसमध्ये जर्सी गाई पनि एक हो। जर्सी गाई सबैभन्दा बढी दुध उत्पादनको लागि प्रचलित छ। जर्सी गाई कालो र खैरो रङमा पाइन्छ। यस गाईले अन्य गाईको तुलनामा बढी दुध दिने गर्दछ। जर्सी गाईको तौल 400 देखि 500 किलोसम्मको हुन्छ। जर्सी गाई धेरै लोकप्रिय हुनुको कारण उच्च प्रजनन क्षमता रहनु हो। जर्सी गाई गर्मी तथा न्यानो वातावरणको लागि अनुकूल हुन्छ। उच्च प्रजनन क्षमता तथा कम आहाराबाट पनि प्रशस्त दुध उत्पादन दिने हुनाले पनि यो कृषक तथा कृषि व्यवसायीहरूको लागि लाभदायक सिद्ध भइसकेको छ। जर्सी गाईबाट मनग्गे आम्दानी लिन सकिने भएकै कारण न्यून उत्पादकत्व लिन सकिने गाईलाई जर्सी गाईले विस्थापित गर्दै लगेको छ। फलस्वरूप कृषक तथा कृषि व्यवसायीहरूको रोजाइमा जर्सी गाई प्राथमिकतामा परेको देखिन्छ। जर्सी गाई पालनबाट बढी फाइदा लिनको लागि गाईलाई आवश्यक मात्रामा सरसफाई तथा आहारा व्यवस्थापन गर्नु आवश्यक पर्दछ। जर्सी गाई पालनलाई व्यावसायिक रूपमा सुरु गर्न तथा गाईको उत्पादन लागत कम गर्न घाँस व्यवस्थापन प्रमुख पाटोको रूपमा रहेको छ। अन्य गाईको तुलनामा जर्सी गाईको दुधमा फ्याटको मात्रा 6% भन्दा बढी रहन्छ। यस गाईको हाइट अन्य जातको गाईको तुलनामा कम तर लम्बाइ धेरै हुन्छ तथा यसको पुच्छर माथिपट्टि उठेको हुन्छ। अन्य गाईभन्दा कान सानो, निधार धेरै चौडा तथा फराकिलो हुन्छ तथा दुई सिङको बीचको मासुको भाग उठेको हुन्छ। आँखा ठुलो र अगाडितर्फ फर्केको हुन्छ। तसर्थ व्यावसायिक रूपमा घाँस खेती गरी जर्सी गाई पालन गरेमा यसबाट दुधको उत्पादनमा वृद्धि ल्याउन सकिने कुरामा कुनै शङ्का देखिँदैन। यसरी पशुपालन गर्ने प्रत्येक कृषकले आवश्यक मात्रामा जर्सी गाईलाई हरियो घाँस आहारा खुवाएर दाना, पानी र गोठको राम्रो व्यवस्थापन गरी दिनहुँ सरसफाइमा ध्यान दिन सकेमा त्यसबाट राम्रो लाभ लिन सकिन्छ। अन्य गाईहरूको तुलनामा जर्सी गाई अधिक परिपक्व हुन्छन् र दुधको उत्पादन अरू गाईको भन्दा छिटो समयमै दिन सुरु गर्दछ। यो गाईले अन्य गाईहरूभन्दा कम आहारा खाने गर्दछ। जर्सी गाईले जन्मिएको 26 महिनादेखि 30 महिनाभित्रमा पहिलो पटक सन्तान उत्पादन गर्छ। यस गाईमा प्रतिदिन लगभग 25 देखि 35 लिटरसम्म दुध दिन सक्ने क्षमता हुन्छ। एकपल्ट सन्तान उत्पादन गरेको समयदेखि अर्को सन्तान उत्पादन नगरुन्जेलसम्म यसले दुध दिइरहन्छ। जर्सी गाईमा रोगहरूसँग लड्ने क्षमता अन्य गाईको तुलनामा बढी हुन्छ।
अन्य गाईहरूको तुलनामा जर्सी गाईको दुधमा फ्याट र प्रोटिनको मात्रा अधिक रहेको हुन्छ। जर्सी गाईको शारीरिक बनावट एकदम मजबुत किसिमको हुन्छ। जर्सी गाईको खुट्टा धेरै बलियो हुन्छ, जसले गर्दा यो गाईहरूलाई लङ्गडोपन रोग लाग्ने खतरा धेरै कम हुन्छ। आफ्नो अनेक खुबी र कृषक तथा कृषि व्यवसायीहरूको लागि आर्थिक रूपले फाइदादायक हुने भएकोले जर्सी गाई आजकल डेरी व्यवसायीहरूको पहिलो चाहना हुन थालेको छ। कार्यक्रम डेरी दर्पणमा आज हामीले संवाददाता रितेश पोखरेलले तयार पार्नु भएको जर्सी गाई सम्बन्धी जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।